Hello, welcome to Java series. आजको हाम्रो नयाँ टपिक हो इन्टरफेस इन जाभा। लास्ट भिडियोमा हामी पढेको हो अब्स्ट्र्याक्ट क्लास। आज हामी पढ्ने के? इन्टरफेस। इन्टरफेस पनि युज हुन्छ अब्स्ट्राक्सन एचिभ गर्नको लागि, अब्स्ट्र्याक्ट क्लास पनि युज हुन्छ अब्स्ट्राक्सन एचिभ गर्नको लागि। त जसको जसको लास्ट भिडियो मिस भएको छ, त्यो पहिला लास्ट भिडियो हेरौँ, त्यसपछि यो भिडियोमा आऊ, अनि मात्र सजिलोसँग बुझ्न सकिन्छ। इन्टरफेसको मिनिङ के हो त? इन्टरफेस भनेको रुल बुक। कुनै पनि काम गर्नु छ भने त्यो कामको रुल्स हुन्छ, त्यो रुल्स अनुसार नै हामीले अगाडि बढ्नुपर्छ। त त्यो रुल बुकलाई नै हामी के भन्छौँ त? इन्टरफेस भन्छौँ। रुल बुक बनाऊ अथवा ब्लु प्रिन्ट बनाऊ, कुनै पनि कामको, कुनै पनि स्पेसिफिक टास्कको रुल बुक अथवा ब्लु प्रिन्टलाई भन्छौँ कि हामी इन्टरफेस। अब यसलाई रियल सिनारियोमा हेर्नको लागि एउटा म रियल सिनारियोको इक्जाम्पल लिएछु। इक्जाम्पल के हो त? हेर, यहाँ मसँग एउटा ब्याङ्किङ एप्लिकेसन छ। यो ब्याङ्किङ एप्लिकेसन म एउटा वेब सर्भरमा लन्च गर्न खोजिरहेको छु। त यस्तो एप्लिकेसन म बनाएको छु, त्यो एप्लिकेसन यदि अपाचे एचटिटिपी सर्भरमा म लन्च गर्छु भने यहाँ पनि काम गर्छ इजिली तरिकाले। यही ब्याङ्किङ एप्लिकेसनमा म चाहन्छु एनजिक्स भित्र, एनजिक्स भनेको वेब सर्भरको नाम हो, अर्को वेब सर्भर, यहाँ म लन्च गर्छु भने यहाँ पनि काम गर्छ। यदि यो ब्याङ्किङ एप्लिकेसन म माइक्रोसफ्ट आइआइएस भने यो पनि वेब सर्भरको नाम हो, यहाँ म यसलाई लन्च गर्छु भने यहाँ पनि काम गर्छ। यानि कि मान्छेले यहाँबाट पनि मेरो एप्लिकेसन एक्सेस गर्न सक्छ, यहाँबाट पनि एक्सेस गर्न सक्छ, यहाँबाट पनि एक्सेस गर्न सक्छ। त यो कस्तो राम्रो एप्लिकेसन म बनाएको छु, जुनसुकै वेब सर्भरमा यो काम गरिरहेछ। त जुनसुकै वेब सर्भरमा काम गर्नुको रिजन हो किनभने यो मेरो ब्याङ्किङ एप्लिकेसन एउटा एपिआई युज गरेको छ। म त्यो एपिआई युज गर्छु भने वर्ल्डको जुनसुकै वेब सर्भरमा आफ्नो एप्लिकेसनलाई लन्च गर्न सकिन्छ। अनि त्यो एपिआईको नाम के हो त? सर्भलेट एपिआई। यो एप्लिकेसनमा यो सर्भलेट एपिआई युज गरेको छु। अनि यो सर्भलेट एपिआईले के गर्छ त? वेब सर्भरहरूमा काम गर्नको लागि यो बनाइएको छ। एपिआईको फुल फर्म के हुन्छ त? Application program interface. आईको मिनिङ नै के हो त? यो इन्टरफेस हो। यानि कि यो सर्भलेट एउटा इन्टरफेस हो र यही सर्भलेटले सेट अफ इन्स्ट्रक्सन्स एउटा डिफाइन गरिसकेछ। त्यो सेट अफ इन्स्ट्रक्सन मैले आफ्नो एप्लिकेसनमा युज गरेछु। अनि त्यो इन्स्ट्रक्सन्सको सहायताले गर्दा म जुनसुकै सर्भरमा आफ्नो एप्लिकेसनलाई रन गराउन सकिरहेको छु। यो भयो मेरो एउटा इक्जाम्पल। अब हामी नेक्स्ट इक्जाम्पल हेरौँ। ल, सेम एप्लिकेसन मेरो ब्याङ्किङ एप्लिकेसन हो। कुनै बेला म ओराकल युज गरिदिरहेको छु डेटाबेस, कुनै बेला म माइएसक्युएल युज गरिदिरहेको छु र कुनै बेला म पोस्टग्रेस डेटाबेस युज गरिदिरहेको छु। यानि कि कस्तो पावरफुल एप्लिकेसन म बनाएको छु, त्यो एप्लिकेसनले चाहेको बेलामा ओराकलसँग कम्युनिकेट गर्न सकिरहेछ, चाहेको बेलामा माइएसक्युएलसँग पनि कम्युनिकेट गर्न सकिरहेछ र चाहेको बेलामा पोस्टग्रेस डेटाबेससँग पनि कम्युनिकेसन गर्न सकिरहेछ। यो कसरी सकिरहेछ त? यसलाई सक्नको लागि एउटा म एपिआई युज गरेछु। अनि त्यो एपिआईको नाम के हो त? जेडिबिसी। यो जेडिबिसी एपिआईको कारणले गर्दा, जेडिबिसी भनेको के हो त? Java database connectivity. यो एपिआई युज गर्छु भने यो एपिआईले एउटा सेट अफ इन्स्ट्रक्सन्स डिफाइन गरेको छ। त्यसमा त्यो सेट अफ इन्स्ट्रक्सनलाई लिएर म आफ्नो एप्लिकेसन बनाएको छु, जसको कारणले गर्दा मेरो एप्लिकेसन जुनसुकै डेटाबेससँग कम्युनिकेट गर्न सक्छ। एपिआईको मिनिङ के हो त? एप्लिकेसन प्रोग्राम इन्टरफेस। र प्रोग्राम इन्टरफेसको यो आई नै के हो त? हाम्रो इन्टरफेस हो। र यही एचिभ गर्नको लागि हामी युज गर्छौँ के? इन्टरफेस। त इन्टरफेसको मिनिङ के भयो त? Set of rules. अनि त्यो रुल्सलाई डिफाइन गर्नको लागि हामी युज गर्छौँ के? इन्टरफेस। त यो मेक स्योर गर्ने, सेट अफ रुल्स मात्र डिफाइन गर्छ, कसरी रुल्स हुनुपर्छ त त्यो इम्प्लिमेन्टेसन डिफाइन गर्दैन। एउटा अझै इक्जाम्पल ल्याऊ, अनि बेटर तरिकाले यसलाई बुझ्न सकिन्छ। सपोज हामी एउटा सफ्टवेयर कम्पनी चलाइरहेछौँ। त्यो सफ्टवेयर कम्पनीमा एउटा क्लाइन्ट आयो एप्लिकेसन बनाउनको लागि र यो क्लाइन्टले आफूसँग भएको इन्टरफेस लिएर आयो। अनि उसले के भन्यो त? एउटा इन्टरफेस लगायो कि मलाई एउटा एप्लिकेसन चाहियो, यो एउटा यस्तो इन्टरफेस भएको एप्लिकेसन चाहियो। त यो मात्र इन्टरफेस लगाएछ, इन्टरफेस बनाएर ल्याएछ किन यस्तो यस्तो मेरो एप्लिकेसन देख्नुपर्ने र यो अनुसारले काम गर्नुपर्ने। तर एक्चुअलीमा यो काम गर्छ त क्लाइन्टको थ्रु? गर्दैन है। यानि कि क्लाइन्टले लिएर आयो प्रपोजल, अनि कम्पनीमा भएको डेभलपरले त्यो दिएको इन्टरफेसको काम गराउनको लागि कोडिङ हाल्छ। इम्प्लिमेन्टेसन कसले हाल्छ त? जो यो इन्टरफेस युज गर्छ। त्यो युज अहिले को गरिरहेछ त? हाम्रो डेभलपरले। कम्पनीमा भएको डेभलपरको काम के हो त? क्लाइन्टले प्रोभाइड गरेको इन्टरफेसको बडी दिने, यानि कि इम्प्लिमेन्टेसन दिने। त यो बिचको जुन पार्ट जुन छ त्यसलाई के भन्छौँ त? इन्टरफेस भन्छौँ। र यही इन्टरफेस एचिभ गर्छौँ कि हामी इन्टरफेसबाट। यानि कि इन्टरफेस भनेको ओन्ली सेट अफ इन्स्ट्रक्सन बताउँछ, तर कोडिङ के हुनुपर्ने, इम्प्लिमेन्टेसन के हुनु पर्यो, त्यो अरूले बताउँछ। अरूले यो केसमा कसले बताएको त? डेभलपरले बताएको हो, क्लाइन्टले त आउँदैन। त्यो त्यसलाई मात्र इन्टरफेस बनाएर लिएर आयो, यानि कि यस्तो यस्तो तरिकाले मेरो एप्लिकेसन देख्नु पर्यो, तर त्यो चल्छ कसरी, चलाउने काम कसो हो त? सम थर्ड पर्सन, थर्ड पर्सनले उसले चलाउने काम गर्यो। त थर्ड पर्सन भनेको के हो त? डेभलपर हो यो केसमा। त यो I hope इन्टरफेसको केही हदसम्म केही मिनिङ हामीलाई थाहा भइसकेको होला। र अब हामी हेरौँ कि इन्टरफेस हामी पढ्छौँ किन त। इन्टरफेस पढ्नुको रिजन दुईटा छ। एउटा के अब्स्ट्राक्सन एचिभ गर्नको लागि, जो कि हामी अब्स्ट्र्याक्ट क्लासबाट पनि युज गरिरहेको थियौँ, तर अब्स्ट्र्याक्ट क्लासबाट हामी केही हदसम्म अब्स्ट्राक्सन मात्रै युज गरिरहेको थियौँ। इन्टरफेसबाट हामी 100% अब्स्ट्राक्सन एचिभ गर्न सक्छौँ। अर्को के मल्टिपल इनहेरिटेन्सलाई सपोर्ट गर्नको लागि। हामी इनहेरिटेन्स पढ्दाखेरि हामी पढेको थियौँ कि मल्टिपल इनहेरिटेन्स क्लासबाट सपोर्ट गर्दैन जाभामा, तर इन्टरफेसबाट गर्छ। त त्यो हेर्छौँ हामी इन्टरफेसबाट मल्टिपल इनहेरिटेन्स कसरी एचिभ गर्न सक्छौँ। Why we use Java interface? दुईटा छ, to achieve 100% abstraction। Abstraction हामी पूर्ण रूपमा एचिभ गर्नु छ भने हामी इन्टरफेस युज गर्छौँ, न कि अब्स्ट्र्याक्ट क्लास युज गर्छौँ। To support multiple inheritance, multiple इनहेरिटेन्सलाई achieve गर्नको लागि पनि हामी इन्टरफेसको सहायताबाट गर्छौँ, नत्र भने क्लासको सहायताबाट गर्न सकिँदैन। अब यसमा यसको सिन्टेक्स हेर, सिन्टेक्स पनि मैले यहाँ डिफाइन गरेको छु। इन्टरफेस बनाउँदाखेरि हामी इन्टरफेस किवर्डको सहायता युज गर्छौँ। इन्टरफेस लेखेर कुनै पनि नाम लेखिदियो भने त्यो इन्टरफेस बन्यो, ओपन र क्लोज दियो, भित्र खालि हाम्रो अब्स्ट्र्याक्ट मेथड हुन्छ, अरू कुनै पनि मेथड पोसिबल छैन अहिलेको लागि पढौँ मात्र। यदि कुनै पनि इन्टरफेस बनाइरहेको छु भने इन्टरफेस किवर्डको सहायताबाट बनाउँछौँ। एकदम यो क्लास जस्तै छ। इन्टरफेसको ठाउँमा म क्लास लेखिदिन्छु भने क्लास, क्लास नेम र ओपन क्लोज ब्राकेट भयो भएन? भयो। त क्लासको ठाउँमा हामी इन्टरफेस लेख्छौँ र यहाँ नाम लेख्छौँ र ओपन क्लोज ब्राकेट दिएर क्लासभित्र त जे पनि हुन्छ, तर इन्टरफेसभित्र जे पनि हुँदैन, मात्र हाम्रो अब्स्ट्र्याक्ट मेथड हुन्छ। अब यो अब्स्ट्र्याक्ट मेथड के हो, जसलाई थाहा छैन भने लास्ट भिडियो हेर्दा भयो। अब्स्ट्र्याक्ट क्लासभित्र अब्स्ट्र्याक्ट मेथड मैले बनाएर सिकाएको हो। अब म कुनै पनि मेथडमा डिफाइन गर्छु भने त्यो बाई डिफल्ट यहाँ नोट्समा के लेखेको छ, the Java compiler adds public and abstract keyword before the interface method। कुनै पनि इन्टरफेसको मेथडको अगाडि पब्लिक र अब्स्ट्र्याक्ट आफै भइहाल्छ, हामीले अब्स्ट्र्याक्ट लेख्नै पर्छ जरुरी छैन, पब्लिक अब्स्ट्र्याक्ट बाई डिफल्ट हुन्छ। र कुनै भेरिएबल यदि बनाइरहेको छु भने त्यो भेरिएबल भनेको फाइनल भेरिएबल हो बाई डिफल्ट। त पब्लिक, स्ट्याटिक र फाइनल आफै त्यो एड भएर आउँछ, हामी लेखौँ या नलेखौँ। यानि कि मेथड बनाउने बित्तिकै पब्लिक र अब्स्ट्र्याक्ट बन्छ र भेरिएबल बनाउँदै बित्तिकै त्यो भेरिएबल पब्लिक, स्ट्याटिक र फाइनल बन्छ। फाइनल भेरिएबल भनेको के हो त? The value which is final। यसको मतलब के हो त? त्यो कन्स्टेन्ट भइसक्यो, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। इक्जाम्पल हेरौँ। यहाँ मैले एउटा इन्टरफेस बनाएको छु। इन्टरफेस कसरी बन्छ त? इन्टरफेस लेख्नै पर्छ हामीलाई। इन्टरफेस लेखेर कुनै पनि नाम लेखिदेऊ त मैले टेस्ट लेखेको छु, त टेस्ट नामको इन्टरफेस बनेछ। ओपन क्लोज ब्राकेट दिएछु, भित्र एउटा भेरिएबल बनाएको छु x, int x equal to 10। एउटा मेथड बनाएको छु सो, अनि यो यसमा बडी दिएछैन भने यो मेरो अब्स्ट्र्याक्ट मेथड भइहाल्छ। त अब्स्ट्र्याक्ट क्लासभित्र अब्स्ट्र्याक्ट लेख्नु पर्थ्यो, तर इन्टरफेसभित्र लेख्ने आवश्यकता पर्दैन। यो बाई डिफल्ट हामी लेखेको छु यस्तो, तर भित्रभित्र यो काम गर्छ यसरी। पब्लिक अब्स्ट्र्याक्ट भोइड सो हामी लेखेको छु मात्र भोइड सो, तर उसको अगाडि पब्लिक अब्स्ट्र्याक्ट लेखेर आइदिन्छ, हामी लेखौँ या नलेखौँ। त्यसै गरी हामी लेखेको छौँ इन्ट एक्स मात्र। यो भित्रभित्रै यो के लेखेर आउँछ त? हामीले देख्दैन, तर लेखेर आउँछ के public static final int x equal to 10। त हामी लेखेको छु यति मात्र। यो यति कुरा जुन छ पब्लिक स्ट्याटिक फाइनल यो आफै जोडिदिन्छ। यो मेरो भयो कि हाम्रो इन्टरफेस भइदियो। जसरी यहाँ फिगर दिएछ, इन्टरफेस प्रिन्टेबल बनाएछ, int min equal to 5 लेखेको छु भने जब म यसलाई कम्पाइल गर्छु भने कम्पाइल गर्ने बित्तिकै यो public static final int min 5 भइहाल्छ। भोइड प्रिन्ट लेखेको छु भने यो कम्पाइल गर्ने बित्तिकै मेरो पब्लिक अब्स्ट्र्याक्ट भोइड प्रिन्ट भइहाल्छ, हामीले लेख्नु पर्दैन। बाई डिफल्ट यसमा भएको जम्मै मेथड मेरो के हुन्छ त? अब्स्ट्र्याक्ट मेथड हुन्छ र जम्मै भेरिएबल के हुन्छ त? फाइनल हुन्छ। र जम्मै मेथड मेरो अब्स्ट्र्याक्ट भइदियो भने 100% अब्स्ट्राक्सन भएको भएन? भयो नि त, हो। त्यसैले भन्छु कि अब 100% अब्स्ट्राक्सन एचिभ गर्नु छ भने हामी युज गर्छौँ के इन्टरफेस। अब हामी इन्टरफेस बिचको केही रिलेसनसिप हेरौँ।
हामी कुनै पनि क्लास कुनै क्लासको सहायताबाट बनायो भने हामी किवर्ड युज गर्छौँ एक्सटेन्ड्स। तर कुनै पनि क्लास हामी इन्टरफेसको सहायताबाट बनायो भने त्यसलाई लेख्छौँ हामी के? इम्प्लिमेन्ट्स, एक्सटेन्ड्स लेख्दैनौँ। तर कुनै पनि इन्टरफेस इन्टरफेसको सहायताबाट बनायो भने त्यहाँ हामी लेख्छौँ एक्सटेन्ड्स, इम्प्लिमेन्ट्स लेख्दैनौँ। क्लास र क्लासको रिलेसनले जनाउनको लागि एक्सटेन्ड किवर्ड्स, इन्टरफेस र क्लासको रिलेसन जनाउनको लागि इम्प्लिमेन्ट्स, र इन्टरफेस र इन्टरफेसको रिलेसन जनाउनको लागि हामी युज गर्छौँ कि एक्सटेन्ड्स किवर्ड। यो भयो कि हाम्रो रिलेसनसिप भइहाल्यो। अब यसको बेसमा एउटा इक्जाम्पल हेरौँ। ल, यहाँ मैले एउटा इक्जाम्पल लेखेको छु, इन्टरफेस my interface, यानि कि my interface नामको मैले एउटा इन्टरफेस बनायो। यसमा दुईटा मेरो अब्स्ट्र्याक्ट मेथड छ, M1 र M2। अब यो इन्टरफेस बनायो भने यो त मेरो अब्स्ट्र्याक्ट मेथड भइदियो। त अब्स्ट्र्याक्ट मेथड भइदियो भने यसलाई यसको भित्र त बडी छैन। अब बडी छैन भने यसलाई बडी प्रदान कसले गर्छ त? सेम अब्स्ट्र्याक्ट क्लास जस्तै इन्टरफेसभित्र भएको अब्स्ट्र्याक्ट मेथडको बडी डिफाइन गर्ने काम कसको हो त? यसको चाइल्डको हो। त इन्टरफेसबाट यदि म एउटा क्लास बनाएँ भने त्यसको किवर्ड युज हुन्छ कि हाम्रो इम्प्लिमेन्ट्स। त म लेख्छु यहाँ class test1 implements my interface। यसको मतलब के हो त? टेस्ट वान एउटा मैले क्लास बनायो, कसको सहायताबाट त? इन्टरफेसको सहायताबाट। त इन्टरफेसको सहायताबाट कुनै पनि क्लास म बनाउँछु भने यो मेरो टेस्ट वान भनेको यसको चाइल्ड क्लास भयो र यसमा रिलेसनसिप लाग्छ इम्प्लिमेन्ट्स, न कि एक्सटेन्ड्स लाग्छ। यो माई इन्टरफेसको सहायताबाट बनायो भने सेम अब्स्ट्र्याक्ट क्लासको जस्तै यो टेस्ट वानको काम हो के त? यसमा भएको अब्स्ट्र्याक्ट मेथडको बडी दिने। त्यसमा म टेस्ट केस हेरिरहेको छु। टेस्ट केस वान भनेको के हो त हेरौँ। ल, यसलाई अझै कम्प्लिट गर्न खोजेको हो। यो टेस्ट वान भनेको my इन्टरफेसको चाइल्ड क्लास भयो र यो चाइल्ड क्लासको पहिलो कर्तव्य के हो त? इन्टरफेसमा भएको अब्स्ट्र्याक्ट मेथडलाई बडी दिने। त्यहाँ बडी त दिएछु, M1लाई बडी दिएछु। बडी दिएछु भने अब यो मेरो इन्टरफेस इक्जाम्पल वान क्लास भयो, यसैभित्र मेरो मेन मेथड छ अनि म प्रोग्राम मेरो यहाँबाट चल्छ। तर मैले मेन मेथडमा केही पनि लेखेको छैन भने केही काम गर्दैन, तर एक्जिक्युट हुनु पर्यो, कम्पाइल र रन हुनु पर्यो। त अब हेर त, माई इन्टरफेसभित्र भएको अब्स्ट्र्याक्ट मेथड कतिवटा छ त? दुईटा छ। अब्स्ट्र्याक्ट क्लास जस्तै जतिवटा अब्स्ट्र्याक्ट मेथड छ सबैको सबै मेथडलाई बडी दिने काम हो कसको त? चाइल्ड क्लासको। तर यसमा त M1 मेथडलाई मात्र बडी दिएछ, M2लाई बडी दिएको छैन। त पहिला भन त, यो लेखेको ठिक हो कि होइन? सबभन्दा पहिला टेस्ट केस भनेको वान, यो लेखेको ठिक हो कि होइन? त यो लेखेकै गलत हो, म पहिले भनिदिइरहेको छु। यो एक्ज्याक्टली भोइड M1 लेखेको छु, यहाँ पनि लेखेको छु भोइड M1, त यो लेखेकै गलत हो। त्यो लेखेको किन गलत हो? यहाँ हामी दुईटा मिस्टेक गरेछौँ। दुईटा मिस्टेक भनेको के के हो त? त पहिला मिस्टेक हेरौँ। यहाँ लेखेको छ first mistake, M1 visibility is wrong। M1को जुन भिजिबिलिटी छ रङ छ। भिजिबिलिटी भनेको के हो त? All interface method are public by default। सबै इन्टरफेसको मेथड के हुन्छ त? पब्लिक र अब्स्ट्र्याक्ट बाई डिफल्ट हुन्छ, हामीले लेखौँ या नलेखौँ। त्यहाँ हामी लेखेको छु त? लेखेको छैन। तर यो पब्लिक र अब्स्ट्र्याक्ट छ कि छैन? छ। यदि कुनै पनि मेथड पब्लिक छ भने यसलाई बडी दिँदाखेरि हामीले पब्लिक लेख्नै पर्छ। पब्लिक लेखेन भने यो मेरो एरर आइदिन्छ। तर मैले पब्लिक लेखेकै थिएन, त एरर आउँछ कि आउँदैन पहिला हेरौँ। त यसलाई कम्पाइल गरेर पहिला हेरौँ, यो एरर आउँछ। जाभा सी मेरो फाइल चलाऊ। कम्पाइल गर्ने बित्तिकै यहाँ एरर आइदियो। एरर के आयो त? Test1 cannot implement M1 in my interface, attempting to assign weaker access privilege was public। यहाँ लेखेको छ, यहाँ पब्लिक छ तर पब्लिक मैले दिएकै छैन। तर यहाँ टु एरर्स लेखेको छ। एउटा तपाईँले डिफाइन गरौँ हामीले। त्यहाँ मलाई यहाँ भोइड M1 लेखेको छु भने मात्र भोइड M1 लेखेर हुँदैन, मलाई यहाँ लेख्नुपर्छ पब्लिक। यदि पब्लिक लेखेर भने ओभरराइड गर्न सकिँदैन। बेसक हामी यहाँ लेखेको छैनौँ, लेखेको छैन भने बाई डिफल्ट यो के हो त? हाम्रो पब्लिक नै हो। तर इम्प्लिमेन्ट गर्ने बेलामा हामीले पब्लिक लेख्नै पर्छ, लेखेन भने यो ओभरराइड हुँदैन। त एउटा त मैले डिफाइन गरिसक्यो। अर्को के छ त? यसमा दुईटा अब्स्ट्र्याक्ट मेथड छ भने मैले के गरेको त? एउटाले मात्र बडी दिएछु। त जब एउटाले मात्र बडी दिएछु भने अरू मिसिङ छ नि त? हो, त अरू मिसिङ छ भने यो टेस्ट जुन छ, टेस्ट वान, टेस्ट वान भनेको my इन्टरफेसको चाइल्ड क्लास हो। त चाइल्ड क्लासको पहिलो कर्तव्य हो भएको इन्टरफेसभित्र जति पनि अब्स्ट्र्याक्ट मेथड छ सबैको बडी दिने। तर यो सबै दिन सकिरहेको छैन भने यो चाइल्ड क्लासलाई हामी अब्स्ट्र्याक्ट क्लास बनाउँछौँ। अब मेरो यो कोड सही तरिकाले भयो। यसको लागि बडी दिनको लागि मैले अर्को क्लास बनाउनु पर्छ, तर अहिलेको लागि यो ठिक भयो। यसलाई कम्पाइल गरेर हेरौँ।
कम्पाइल गरौँ, तर एरर आएन नि त, यानि कि कम्पाइल इजिली भयो, यानि कि मैले गरेको कोडमा केही पनि मिस्टेक छैन। त यसरी गरेर हामी काम गर्छौँ। त अब यसमा दुईटा अप्सन छ, या त यसको पनि बडी देऊ M1 M2 को। यदि M2 को बडी यसमा दिएन भने यो क्लास मेरो के भइहाल्छ त? अब्स्ट्र्याक्ट बनाइदियो र यसलाई बडी दिनको लागि अर्को एउटा क्लास बनाउनु पर्यो हामीले। ल, एउटा अझै मैले क्लास बनाएँ टेस्ट टू। अब यो टेस्ट टू बनिरहेछ टेस्ट वानको सहायताबाट। त यो पनि क्लास हो, यो पनि क्लास हो र क्लास र क्लासभित्र रिलेसन मेरो एक्सटेन्ड बन्छ, त्यही भएर यहाँ एक्सटेन्स लेखेको छु। त टेस्ट वानबाट बनेको छ र टेस्ट टूले अब कसलाई इम्प्लिमेन्ट गर्छ त? मात्र M2लाई गर्यो भने सक्यो। M1को इम्प्लिमेन्टेसन टेस्ट वान यसको बुवाले गरिदिएछ यहाँ। अब म अब्जेक्ट कसको बनाउँछु त? टेस्ट वानको त म अब्जेक्ट बनाउनै सक्दैन, किनभने मेरो यो अब्स्ट्र्याक्ट क्लास भइदियो। बनाउनु छ अब टेस्ट टूको अब्जेक्ट। टेस्ट टूको अब्जेक्ट बनायो भने टेस्ट टू भनेको टेस्ट वानको चाइल्ड भयो, त यसको पनि कन्टेन्ट तान्न सक्छ। र टेस्ट वान भनेको my इन्टरफेसको चाइल्ड हो, यानि कि टेस्ट टू भनेको इन्टरफेसको ग्रान्ड चाइल्ड भइदियो। अब यहाँ अब्जेक्ट बनाएको छ टेस्ट टूको। टेस्ट टूबाट अब्जेक्ट बनाएर कल गरिरहेको छ T1.M2, त M2 easily चल्छ। फेरि म लेखिदिन्छु T1.M1, त यो M1 पनि चल्छ। त पहिला M2 चल्छ, त्यसपछि M1 चल्छ। त M2 भनेको यो चल्छ, मेथड टू इम्प्लिमेन्टेड। M1 भनेको यो चल्छ, मेथड वान इम्प्लिमेन्टेड। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, यो मेरो कम्पाइल भयो। Java run, method M2 implemented, method M1 implemented. M2 पहिला चल्यो, त्यसपछि M1 चल्यो। यो फन्डो हाम्रो के इन्टरफेसको। अहिलेसम्म हामी के पढेको त? इन्टरफेसभित्र भएको जति पनि मेथड हुन्छ त्यो बाई डिफल्ट पब्लिक र अब्स्ट्र्याक्ट हुन्छ र भेरिएबल जति हुन्छ त्यो बाई डिफल्ट पब्लिक, स्ट्याटिक र फाइनल हुन्छ। र इन्टरफेसको पनि अब्जेक्ट हामी बनाउन सक्दैनौँ, एक्ज्याक्टली सेम अब्स्ट्र्याक्ट क्लास जस्तै अब्स्ट्र्याक्ट क्लासको अब्जेक्ट बनाउन सक्दैनौँ भने इन्टरफेसको पनि हामी अब्जेक्ट बनाउन सक्दैनौँ। अब यसको बेसमा एउटा इक्जाम्पल हेरौँ, प्रोग्राम इक्जाम्पल, ताकि अझै कन्सेप्ट राम्रो तरिकाले बिल्डअप होस्। In this example, the drawable interface has only one method. एउटा इन्टरफेस छ ड्रएबल, यससँग एउटा मात्रै मेथड छ। Rectangle and circle classes provide its implementation, यानि कि रेक्ट्याङ्गल एउटा क्लास छ, सर्कल पनि क्लास छ र यो दुवै क्लासले यसको इम्प्लिमेन्टेसन प्रदान गर्छ र मेथड यससँग एउटा मात्र छ। ल, हामीले कोड लेखिदियो, इन्टरफेस ड्रएबल एक्ज्याक्टली सेम, र यसको भित्र एउटा मेथड बनाएको छु ड्र, सक्यो। अब मेथड मात्र बनायो भने यो बाई डिफल्ट अब्स्ट्र्याक्ट भइदियो। यसको चाइल्ड क्लास भयो कि हाम्रो रेक्ट्याङ्गल, त रेक्ट्याङ्गल भयो भने यसको बडी प्रदान गर्छ, त प्रदान गरिसकेछ, ड्रइङ रेक्ट्याङ्गल डिस्प्ले हुन्छ। फेरि सर्कल एउटा यसैको चाइल्ड क्लास भयो, ड्रएबलबाट बनेको छ र यो पनि बडी प्रदान गरेको छ र यसलाई ड्र कल गर्यो भने हाम्रो ड्रइङ सर्कल हुन्छ। अब अब्जेक्ट म कसको बनाउँछु त? यदि म सर्कलको अब्जेक्ट बनाएँ भने अनि ड्र कल गर्यो भने मेरो रन हुन्छ ड्रइङ सर्कल। यदि म रेक्ट्याङ्गलको अब्जेक्ट बनाएँ भने अनि ड्र कल गर्यो भने एन्सर मेरो आउँछ के? ड्रइङ रेक्ट्याङ्गल। त अब्जेक्ट बनाएको छु मैले कसको त? सर्कलको। सर्कलको बनाएको छु भने ड्रएबल भनेको इन्टरफेसभित्र हालेको छु, हाल्न मिल्यो। अनि यो डीको सहायताबाट म ड्र कल गर्छु भने अब्जेक्ट कसको हो त मेरो? सर्कलको हो। सर्कलको हो भने यो चल्छ कुन त हाम्रो? सर्कलवाला चल्छ। त सर्कल कहाँ छ त? यो छ। त प्रिन्ट हुन्छ मेरो ड्रइङ सर्कल। फेरि अब्जेक्ट मैले बनाएको छु यहाँ रेक्ट्याङ्गलको र D1 नाम दिएछु। D1 dot draw गऱ्यो भने अब यो रेक्ट्याङ्गलवाला चल्छ, ड्रइङ रेक्ट्याङ्गल। त पहिला सर्कलवाला चल्छ, त्यसपछि रेक्ट्याङ्गलवाला चल्छ। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, compile भयो, जाभा रन, यो मेरो रन भयो। पहिला सर्कलवाला चल्यो, त्यसपछि रेक्ट्याङ्गलवाला चल्यो। यसलाई लिएर एउटा अझै इक्जाम्पल हेरौँ, ब्याङ्किङ एप्लिकेसनको इक्जाम्पल हेरौँ अलिकति। ल, एउटा इन्टरफेस बनाएको छु ब्याङ्क, र यो ब्याङ्कभित्र रेट अफ इन्ट्रेस्ट भनेको एउटा मेथड बनाएको छु जसको बडी छैन। अब जुन ब्याङ्कले यो इन्टरफेसलाई युज गर्छ त्यो ब्याङ्कले आफ्नो रेट अफ इन्ट्रेस्ट फिक्स गर्छ। जसरी एसबिआई ब्याङ्क छ, एसबिआई ब्याङ्कले आफ्नो रेट अफ इन्ट्रेस्ट फिक्स गरिदियो 9.15। त्यसै गरी पिएनबी ब्याङ्क हो, पिएनबी ब्याङ्कले आफ्नो रेट अफ इन्ट्रेस्ट फिक्स गरिदियो 9.7 है। दुईवटा ब्याङ्क छ। त एसबिआई भनेको यही ब्याङ्क इन्टरफेसको चाइल्ड क्लास भयो, त्यसको पहिलो कर्तव्य यसको बडी दिने, त बडी दिएछ र यो रिटर्न टाइप मेथड बनाएछ। फेरि पिएनबी भनेको यसैको चाइल्ड क्लास भयो, त यसको काम हो बडी दिने, त बडी दिएछ। बडी दिएछ भने यो यसको रेट छ 9.5, सरी 9.7। अब अब्जेक्ट बनाएछ एसबिआईको। जब एसबिआईको अब्जेक्ट बनाएछ भने कल गरिरहेछ rate of interest. Rate of interest कसको कल हुन्छ त? एसबिआईको रेट अफ इन्ट्रेस्ट कल हुन्छ। त यो रिटर्न गर्छ 9.515, 9.15 यो रिटर्न हुन्छ यहीँ। त्यही भएर यो कल गरेको छ प्रिन्टभित्र। र आरओआई भनेको रेट अफ इन्ट्रेस्ट भनेको जति आउँछ यो प्रिन्ट यहाँ भइहाल्छ। ल, यसलाई अलिकति रन गरेर हेरौँ। जाभा सी फाइलको नाम डट जाभा, कम्पाइल भयो, जाभा रन, के आयो त? रेट अफ इन्ट्रेस्ट 9.15 आयो। र यही म एसबिआईको ठाउँमा म पिएनबी हालिदिन्छु। पिएनबी हाल्ने बित्तिकै अब्जेक्ट मेरो बन्यो पिएनबीको। त अब रेट अफ इन्ट्रेस्ट कसको आउँछ त? पिएनबीको आउँछ। त पिएनबीको रेट अफ इन्ट्रेस्ट छ कति त? 9.7। त एन्सर आउँछ हाम्रो के? 9.7। कोड मेरो चल्ने भयो यहाँबाट, यो क्लासबाट। त्यही भएर फाइलको नाम मैले यही क्लासबाट दिएको हो। मेन मेथड मेरो यसैमा छ। यसलाई म फेरि कम्पाइल भन्छु। कम्पाइल भयो, रन भयो। अहिले के आयो त? आरओआई भनेको 9.7, पहिला आएको थियो 9.15। र यो हो कि हाम्रो इन्टरफेसको इक्जाम्पल हो। अब लास्ट भिडियोमा बताए अनुसार नै W3 resources भनेको वेबसाइटमा जाऊ र त्यहाँबाट इन्टरफेस भन्ने टपिक चुज र त्यहाँबाट धेरै कोडहरू प्र्याक्टिस गर्नु। अब यहाँ सर्च गर इन्टरफेस, हेर त अब्स्ट्र्याक्ट क्लास लास्ट भिडियोमा मैले बताएको थियो। अब यहाँ अब्स्ट्र्याक्ट जाभा इन्टरफेस छ, यहाँ क्लिक गऱ्यो भने इन्टरफेसको कन्सेप्टमा क्वेसन यहाँ लेखेको छ, लगभग 55 वटा यहाँ लेखेको छ र इजीदेखि लिएर हार्डसम्म छ। यहाँ 1देखि लिएर 2, 3, 4 जस्तै युज गर्न सक्छु। बिस्तारै बिस्तारै क्वेसन मेरो हाम्रो ठुलो हुँदै जान्छ। र पहिला आफै ट्राई गरौँ, भएन भने यहाँ click me to see the solution, सबै क्वेसनको सोल्युसन पनि दिएछ, त्यहाँबाट हेर्दा भयो। त्यहाँबाट पनि बुझेन भने सेम क्वेसन कोही पेस्ट गरेर कमेन्ट गर्दा भयो, म यसको सोल्युसन प्रदान गर्छु एकदम इजी वेमा। अब बाँकी भएको कन्सेप्ट जुन छ इन्टरफेसको, हामी नेक्स्ट भिडियोमा पढौँला। एउटै भिडियोमा सबै कभर गऱ्यो भने भिडियोको लेन्थ लामो हुन्छ।